नमस्ते,
नमस्ते, टासी देलेक, फ्याफुल्ला, जोजोलोपा, स्याहारो, स्यावा जोडले सम्पूर्ण मित्रहरूलाई सेरा ब्लग 138 मा वेलकम छ, स्वागत छ।
स्वागत छ। आज त यमी यमी पोर्क आइपुग्यौँ।
र हामी आइपुग्यौँ, होइन?
लु, मजाको झ्याप्पै झ्याप्पै छ है।
ल।
ओ, एक एक थालु ज्याम्मै।
ल।
लु, किनभने चाहिँ
अनि राइस चाहिँ यता ठुलो थालमा हालेको छ, झ्याप्प एकैचोटि के नथप्ने गरी।
ट्याक्कै रेस्टुरेन्ट स्टाइलको यो चाहिँ है। यो दाल लाउँदै यहाँको ग्रेभी तेल सट्टै खाँदा।
अनि साथमा दाल अनि पिरो आकबरे खोर्सानी, ओहो सही पिरो, एकदम झकास। ल सुरु गरिहालौँ क्या, होइन?
ल अब चाहिँ खाइहालौँ। ल, म दुइटा चाहिँ लगाइन्छ।
ल हामी चाहिँ अब सुरु गरिहाल्यौँ।
ल अब यही लागेको छ नि।
भोक पनि लागिसकेको छ।
ल त्यो चाहिँ अलिक गहिरो छ तर देखिँदैन।
फट्ट।
यो चाहिँ तेल क्या, तेल ग्रेभीवाला है। ल त्यसरी लगाएर अब यो दाल रातो दाल मिसाएर खाँदा त बाफ्रे बाफ्रे बाफ्रे, ओ my God.
ल मेरो पनि देखाइदिउँ न। ल लिएँ है हामी चाहिँ झट्ट।
ल यो दाल चाहिँ म अलिक यता साइड राख्छु, यता राख्छु, यसो अलिक देखिँदैन रहेछ।
म चाहिँ सेलाउँछ तातो तातोमा झ्याप्प दिइहाल्नु पऱ्यो कि।
ल यसरी राखेर दाल चाहिँ यहाँ स्ट्रङ्गै छ है यतातिर। ल खाएर ल। वाउ, जिरामा चुइँ ल। यहाँ चाहिँ बोसो, के अरे ग्रेभी, अनि त्यहाँ लु अब।
पोर्क।
ओहो बाबा,
वाउ, सही पिरो मिठो टेस्टी।
वाउ, खोर्सानी भयो त अचार खानु मन नलाग्ने क्या। मजाले ग्रेभी छ।
किनभने अब यहीँ पिरो छ, टेस्टी पनि छ, त्यही भएर। घिउमा जानेको दाल सुप एकदम
दामी है, जिरा लगाएर झै झै
दामी भयो कि।
दामी। वाउ, अर्कोबाट त के मिठो क्या।
खाइरहनु भएपछि बेसरी टोक्नु मन लाग्ने।
एउटा खाइसक्यो, सरी अर्को। बाफ्रे बाफ्रे, मिठो के यो खोर्सानी।
सुप पिउँ।
सुँगुरको ग्रेभी चसा लगायो, दाल लगायो, कम मिठो हुन्छ र त। वाउ,
तर यो ग्रेभीसँग दामी हुने के, दाल चाहिँ सट्टा सट पिउने होइन, मलाई चाहिँ त्यसरी मिठो लाग्यो।
दामी। रेस्टुरेन्टतिर यस्तै हुन्छ नि होइन? आफ्नो खुवायो कि मैले चाहिँ एकै ठाउँमा हो नि त, अलिक ग्रेभी यहाँ लाउने, अब त्यसो तुन्द्रुमा खानु
दाल पनि चाहियो होइन।
स्वाद लाग्छ हो। अब लेमन छर्छु म। बाहिर हिउँ परेर के छैन है, लट्टरम्म।
अहिले त बहुत चिसो छ बाहिर त।
हिउँ त लट्टरम्म। अनि के नपरेर त अब जनयुहरू लगाइसक्यो अनि होइन।
त्यही हो।
ल
तर यसपालि हिउँ छिटै परेको, तर त्यो जम्ने चाहिँ त्यति जमेन कि। छिटै पऱ्यो, एकचोटि पऱ्यो, त्यसपछि अब अहिले पर्नु फेरि सुरु भयो।
रातभरि पऱ्यो भने त जम भइहाल्छ नि। एकछिन रोक्दै एकछिन उ गर्दै गर्छ कि।
पोर्कको एकदम बसो कुरकुरे हड्डी सहितको दामी हुने है। म चाहिँ यो मासुको यस्तो ग्रेभीसँग चाहिँ दामी मिठो हुन्छ क्या, एकदम मिठो लाग्छ।
मिठो छ नि।
त्यही भएर दाल चाहिँ छुट्टै एक्स्ट्रा पिउँछु क्या सर्ट। फेरि दाल सानो मिठो हुन्छ।
तर त्यसरी पिए पनि स्वाद चाहिँ लिनु पऱ्यो नि, होइन?
तर यसको ग्रेभीको टेस्ट चाहिँ बहुत एकदम राम्रो हुन्छ नि त। हेर्नु, वाह।
रसिलो छ मासु। दुईवटा सक्यो अकबरे। अनि यसरी खाएपछि सकिहाल्यो अकबर त, है? जम्किदिउँ। आमामा।
मेरो चाहिँ एउटा मात्र हो।
हो र?
आज अलिक कम्ती खाएँ।
ओहो, म त दुइटा खाएर योसँग तिनवटा। ल, सुँगुर ग्रेभी। मिठो तर।
टेस्टी छ। यस्तो चिसो भएर पनि तर तरकारी चिसो नभएको होइन, भात पनि तातो।
अब यो न चिसो भयो न।
न त एकैछिनमा सेलाउने क्या खाना त। यस्तो भयो, चिसो छ नि त।
अब
ल, सबै क्लास।
ल, लेमन पनि। पानी जस्तो लाउने।
बब्बाल भएछ मासु त ल है। चिल्लो सबै लेमन सट्टै काट्ने।
कागती त स्वास्थ्यको लागि राम्रो हो नि त।
मिठो भयो। टक्क कागती, सुँगुरको ग्रेभी, रातो पहेँलो दाल। आकबरे करक्कै।
ग्रेभीमा नि हल्का लेमन छ, त्यही भएर मैले चाहिँ नटोकेँ।
ल एक बटुवा।
एक बटुको मासु हो।
एक बटुवा खाइयो। मिठो भयो नि त। ट्याक्क ग्रेभी पनि।
एकदम त्यही त।
अनि यो पहेँलो दाल रेस्टुरेन्टतिर पाउँछ नेपालमा, बाटो बाटोतिर कस्तो मजाको। कम्ता मिठो भयो त।
ल
ल तिनवटा खोर्सानी चाहिँ पुग्यो।
कतार्ने है।
त पर त
अब दाललाई चाहिँ यसो ल्याउनु पऱ्यो, यो पिउनु पऱ्यो नि त।
गजब मिठो भयो ल। बोसो फलासो मिसेको मासु, एक बटुका येलो दाल। ल
यसलाई तारे पनि मिठो हुन्छ, यसरी ग्रेभी बनाउँदा मिठो हुने है।
ल दुईवटा बटुका सुवा।
अब दालमा पारो है।
साह्रै मिठो भएछ ल। दाल पनि के मिठो के नि मिठो।
घिउमा जानेको भएर चाहिँ एकदम दामी भएछ कि, जिरा सिरा पड्काएर।
छिर फ्रिजदेखि बाहिर राख्दा जुसहरू पनि के चिसो हुने हौ। ठट।
चिसोले फ्रिजमा राख्नु पर्दैन नि हाल त।
आकबरे वाउ। फ्रिजमा राख्यो त
आगोमा चाहिँ मैले कम्ती टोकेँ आज, नर्मली दुईवटा, मिनिमम दुईवटा टोक्थ्यो।
म त तिनवटा झ्याम्मै खाएँ। आमामामा
आजको विनर म भयो।
कसरी
ए सिधिसक्यो मेरो है।
मेरो त
यति छ होइन सबै।
साह्रै दामी भयो, मिठो।
बहुत मिठो।
साह्रो मिठो भयो। यस्तो मिठो भयो कुरा नगरौँ। आमामामा।
एकदम टेस्टी भयो, बहुत मिठो टेस्टी हो। अनि यो दाल चाहिँ बिस्तारै पिउनु पर्यो।
मिठो भयो त। चिल्लो बनाउनै सालिदिन्छु झन्। बडो मिठो भयो।
होइन, मिठो भने नमिठो भने खाइन्छ खानु चाहिँ, तर मिठोलाई मिठै भन्नु पऱ्यो। राम्रै भएको थियो, एकदम टेस्टी। ल होइन,
सब सक्दियो त। वाह।
र यहाँ धेरैजनाले माया गरिदिनु भएको छ, सपोर्ट गरिदिनु भएको छ।
आमा पिरो।
यहाँहरू सम्पूर्णलाई मुरी मुरी धन्यवाद। अनि नयाँ वर्षको शुभकामना अस्ति नै भनिहालेँ।
अब सक्यो है।
अब त
नयाँ वर्ष त गइसक्यो,
गइसक्यो पनि।
कहाँ पो पुगिसक्यो नयाँ साल त।
ल आजलाई बाई बाई भनौँ क्या होइन।
ल ल, अब चाहिँ छुटौँ। मजा मिठो भयो पोर्क बेली मजाले झ्याम्मै। यो पहेँलो दाल जिरासँग जाइजुइ जाइजुइ चुइँ बनाएको मजाले खाइयो। अकबरे खोर्सानी करक करक टोक्दै अनि टक्क सुँगुरको बोसो ग्रेभीसँग लगाउँदै येलो दाल झ्याम्मै अनि मुचेर खाँदा त बा सरी यति मिठो भयो कुरै नगर।
सुपिया सुपियर होइन।
सुपर सुपर लु त छुट्छौँ अब बिदा भने ल ल ए ल
ल अनि आजलाई चाहिँ बाई बाई भनौँ होइन। र जति पनि नयाँ मित्रहरू सेरा ब्लग 138 हेर्दै हुनुहुन्छ र भिडियोलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया भिडियोलाई सब्सक्राइब गरिदिनुहोस् अनि लाइक गरिदिनुहोस् र मिठो मिठो कमेन्टहरू छोडिदिनुहोस् भन्दै आजलाई चाहिँ यहाँहरूमा हामी फेरि बिदा हुन चाहेँ र नेक्स्ट भिडियोमा चाहिँ पुनः उपस्थित हुनेछौँ।
अब चाहिँ बिदा हुन्छौँ हुन्छ तबसम्म चाहिँ बाई बाई बाई।
तबसम्मलाई बाई बाई होइन, बाई बाई सेलो यहाँहरू सम्पूर्णलाई।
सलाम सम्पूर्णलाई सलाम है।